आजदेखि चाहिँ हामीलाई चाहिएन वाल, होइन? वाल चाहिँ मान्दैन हामी।
यो वालले गर्दा चाहिँ बेकारी बनाउँदैछ, यो वालले चाहिँ बेकारी बनाउने वाल हो। यसलाई चाहिँ भत्काउनै पर्छ हामीले।
भत्काउनै पर्छ हामी सबै।
अब जो बनाउनु आउँछ उसलाई नै हामी भत्काउँछौँ। कति सहनु हामीले?
आफू चाहिँ
विशेष गरेर हामी आज यो चित्रे कञ्चन भ्यू चियाबारीको चित्रे भन्ने यो दोकानको मुनि छौँ। विशेष के थियो भन्दाखेरि यो कमानको मालिक अनि दुई चारजना समाजको षड्यन्त्रकारीहरूले गर्दाखेरि जुन चित्रेलाई जुन प्रकारले बारिँदैछ त्यसको विरोधमा आज हामी, म यस समष्टिको संयोजक साथै मेरो महकुमा समितिको अध्यक्ष आलोककान्त थुलुङ, एक नजिकको समष्टिका सभासद श्री योगेन्द्र प्रधानज्यू है, हामी चित्रेको सम्पूर्ण गाउँलेहरू पनि यहाँ हुनुहुन्छ, दोकान पाट गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ यहाँ है। विशेष गरेर चित्रेलाई चाहिँ एउटा षड्यन्त्र हुँदैछ चित्रेमाथि कि चित्रेलाई चाहिँ सधैँभरिको लागि बन्द गराउने। यसमा थुप्रै थुप्रै यहीँका पनि र अन्य अन्य पनि यसमा सामेल भएको हामीले पाइरहेको छौँ। तपाईँहरूलाई थाहै छ, विगतको दिनमा पनि हामीले यसै ठाउँमा आएर तपाईँहरूलाई हामीले प्रेसमा पनि कुरा गरेको थियौँ है। चित्रेमाथि चाहिँ कस्तो खालको षड्यन्त्र भन्दाखेरि चाहिँ चित्रेमा जतिवटा दोकान छ र यो दोकानहरूलाई चाहिँ भविष्यमा नचलोस् भन्ने हिसाबले जुन प्रकारले मालिक पक्षको तर्फबाट जुन फेन्सिङहरू लगाइँदैछ वरिपरि, सधैँ मानिस यहाँ किन आउँछ भन्दाखेरि चाहिँ यहाँ चित्रेमा चिया खानु मात्र नआएर टुरिस्ट आउनुको कारण चाहिँ के हो भन्दा यहाँबाट एकदमै राम्रो प्रकारले कञ्चनजङ्घा देखिन्छ र त्यो कञ्चनजङ्घा नै छेल्ने गरी जुन प्रकारले बार लाउँदैछ यसको चाहिँ हामी विरोधमा छौँ होइन। अन्य थुप्रै कुराहरू छ जसलाई हामी विरोध गर्छौँ यहाँनिर है। जहिले पनि हाम्रो कसैसँग दुश्मनी छैन, हाम्रो भन्ने कुरा हो मालिक पक्षसँग, जसले चाहिँ यहाँ एउटा होटल बनाउँदैछ, रिसोर्ट बनाउँदैछ र रिसोर्ट एकदमै तल नै बनिँदैछ, तर बार्नु चाहिँ यहाँ चित्रदेखि बार्दैछ उनीहरूले र यसको चाहिँ हामी विरोध गर्छौँ। अनि मालिक पक्षसँग मात्रै हो हाम्रो, अरू कसैसँग केही पनि छैन। र कसैसँग केही छैन भन्दाखेरि चाहिँ मालिक पक्षको पक्ष लिएर जुन प्रकारको यहाँ दुई चारजना साथीभाइहरू चम्किरहेको छ, चोरको खुट्टा झिक भन्दा फुत्तै तानेको जस्तो हामीले खाएको छैनौँ भन्दैछ र साथीहरूले कति कति खाएको छ यसको हिसाब किताब पनि हामी गर्छौँ समयमा, किनकि हल्लै छ यो कुरा, सोसियल मिडियामा पनि हल्ला छ, यो गाउँमा पनि हल्ला छ। यहाँ साथीभाइले एउटा गाडी पनि लिएर आएको थियो, जति बेला एउटा कम्पास गाडी लिएर आएको छ साथीभाइले यहाँ, र जति बेला हामी यहाँ अलिकति पैसाको हिनामिना भएको छ र पैसा पनि खाएको छ दुई चारजना नेताहरूले भन्दाखेरि गाडी पनि लुकाइयो, गाडी लुकाइएको हामी चाल पाउँदैछौँ। र विशेष गरेर पहिला यहाँ अजय एडवर्ड रुई कराई गरेको हो, तर आज चित्रेको जुन अवस्था, यो रङ्गित कञ्चन भ्यू चियाबारीको रङ्गितको जुन अवस्था छ, जुन प्रकारले उतापट्टि तपाईँहरू देख्नुहुन्छ, जुन प्रकारले माटो बेहिसाबसँग चिया घाँस खनेर उनीहरूले एउटा बाटो बनाउँदैछ उनीहरूको रिसोर्टको लागि, पब्लिक बेनिफिटको लागि होइन। र केही भन्दाखेरि यहाँ दुई चारजना एउटा एग्रिमेन्टको पेपर लिएर आउँछ, त्यो एग्रिमेन्ट मेरोमा पनि छ, होइन? तर त्यो एग्रिमेन्टमा सबभन्दा पहिला थुप्रै कुरा लेखेको छ। उनीहरूले चित्रे बार्ने पनि लेखेको छ, उनीहरूले बाटो बनाउँछु भनेर पनि लेखेको छ, तर उनीहरूले हस्पिटल पनि बनाउँछु भनेर पनि लेखेको छ, तर गाउँ जाने बाटो पनि बनाउँछु भनेर लेखेको छ। र त्यो कुराहरू चाहिँ अहिले प्रायोरिटीमा छैन उनीहरूको साथीभाइहरूको पनि। र त्यो कुराहरू प्रायोरिटीमा नभएर चाहिँ सबभन्दा पहिला कम्पनीलाई कसरी नाफा हुन्छ, कम्पनीको नाक थापेर कसरी हाम्रै जनतालाई बेची खाउँ भन्ने हिसाबले जुन जनताले भोट लाएर उनीहरूलाई आज सभासदसम्म बनाएको छ र त्यही जनतामाथि उनीहरूले नजान्दो प्रकारले, नजानेको हिसाबले जुन प्रकारको अन्याय र अत्याचार गर्दछ, यसको चाहिँ हामी विरोध गर्छौँ। र हामी प्रशासनलाई पनि रिक्वेस्ट गर्छौँ कि यो जुन प्रकारको यो फेन्सिङ लाइन्दैछ चित्रेमा, यो काम चाहिँ झट्टभन्दा झट्ट बन्द हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ।